राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भए सँगसँगै एमसीसी परियोजना नेपालमा रोकियो। किन रोकियो त एमसीसी परियोजना? डोनाल्ड ट्रम्पको यसमा नीति के हो? निर्माण सुरु भएपछि रोकियो एमसीसी। 66 अर्ब रुपैयाँको दायित्व एमसीसी माथि सृजना भइसकेको अमेरिकी फोरेन असिस्टेन्ट जेओभीले जनाएको छ। प्रक्रिया नरोक्न नेपालले समेत पत्र पठायो। अब एमसीसी प्रक्रिया रोकिएला वा पुनः सुचारू होला? आउनुहोस्, यसबारेमा विशेष खुलासा अब हामी गर्दैछौँ। निर्माण सुरु भएपछि रोकियो एमसीसी। 66 अर्ब रुपियाँ बराबरको दायित्व एमसीसी माथि सृजना भइसकेको अमेरिकी फरेन असिस्टेन्स जेओभीले जनाएको छ। तीनवटा सब स्टेसन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागेर भौतिक निर्माण समेत सुरु भइसकेको अवस्थामा एमसीसी नेपाललाई दिने अनुदान 3 महिनाको लागि स्थगित भएको छ। एमसीसीले नेपाल सरकारलाई 2 फागुन 2081मा इमेल गरी वैदेशिक सहायता पुनर्मूल्याङ्कन तथा पुनर्संरचना गर्ने डोनाल्ड ट्रम्पको 20 जनवरी 2025को कार्यकारिणी आदेश अनुसार 90 दिनको लागि एमसीसीबाट हुने खर्च स्थगन गर्न भनेको अर्थ मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माले जानकारी दिनुभयो। यो आदेशपछि अब एमसीसीको अनुदानमाथि दायित्व सिर्जना हुने गरी 90 दिनसम्म कुनै पनि काम गर्न पाइने छैन। एमसीसी परियोजना अन्तर्गत बन्ने प्रसारण लाइन तथा सब स्टेसनको भौतिक निर्माणको काम सुरु भइसकेको छ। एमसीए नेपालले गत 19 मङ्सिरमा नवलपरासी जिल्ला न्यून बुटवल गोरखपुर प्रसारण लाइन निर्माण स्थलमा भूप्राधिकरण परीक्षण सुरु गरेको थियो। यो प्रसारण लाइनमा पर्ने टावर निर्माण गर्न जग्गा प्राप्तिको प्रक्रिया सम्पन्न भई मुआवजा वितरण पनि सुरु भइसकेको छ। नेपाल भारत क्रसर बोर्ड प्रसारण लाइनको निर्माण तत्काल गर्नुपर्ने भएकोले यसलाई विशेष प्राथमिकतामा राख्दै एमसीसी ठेक्का सम्झौता तथा निर्माण सुरु पनि फास्ट ट्र्याकबाट गरेको हो। यो प्रसारण लाइन 12 करोड 36 लाख अमेरिकी डलरमा 21 महिनामा सम्पन्न गर्ने गरी भारतको ट्रान्सलेयर लाइटिङ लिमिटेडसँग गरिएको छ। गत 14 भदौमा यो सम्झौता भएको हो। साथै 400 केबीकै तीनवटा सब स्टेसनको समेत ठेक्का सम्झौता भइसकेको छ। यी तीनवटा सब स्टेसन निर्माणको काम अगाडि बढिसकेको एमसीए नेपाल स्रोतले जानकारी दिएको छ। एमसीए नेपालले तनहुँको दमौलीमा 400 केबी क्षमताको नयाँ दमौली सब स्टेसन निर्माण गर्न भारतको नेप्टो इलेक्ट्रिक एन्ड इन्जिनियरिङ लिमिटेडसँग 16 साउन 2081मा ठेक्का सम्झौता गरेको हो। यो कम्पनीसँग 3 करोड 88 लाख अमेरिकी डलर करिब 5 अर्ब 16 करोड रुपियाँमा सब स्टेसन निर्माण गर्ने सम्झौता भएको हो। त्यसअघि नुवाकोटको रातमाटे सब स्टेसन निर्माणको लागि पनि यही कम्पनीसँग 5 करोड 60 लाख डलरमा ठेक्का लागेको हो। यस्तै 400 केबी न्यून बुटवल सब स्टेसनको निर्माण गर्न लिङ्कसन इन्डिया प्रणालीसँग ठेक्का सम्झौता भइसकेको छ। यो परियोजना 3 करोड 97 लाख अमेरिकी डलरमा करिब 5 अर्ब रुपियाँ 5.25 अर्ब रुपियाँमा ठेक्का लागेको हो। यसका साथसाथै एमसीए नेपालले एमसीए समझदारी कार्यक्रम अन्तर्गत विद्युत प्रणाली सुधार र विस्तारका लागि 14 मङ्सिर 2081मा वाइबा इन्फ्रास्टेक प्रणालीसँग सम्झौता गरेको छ। एमसीए समझदारी कार्यक्रम अन्तर्गत यो परियोजनाले नेपालमा प्रभावित समुदायमा विद्युतीकरण तथा क्षमता विस्तारको काम गर्नेछ। 40 लाख डलरमा यो सम्झौता भएको हो। बाँकी 297 किमी प्रसारण लाइन निर्माणको लागि एमसीएले 12 मङ्सिर 2081मा बोलपत्र आह्वान गरेको छ। त्यसअघि कुल 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 2 वर्षअघि आह्वान भएको बोलपत्रदाताले हालेको टेन्डरको न्यूनतम प्रस्ताव नै लागत अनुमानको 60% महँगो परेपछि 26 असोज 2080मा सबै प्रक्रिया रद्द गरिएको थियो। प्रसारण लाइन परियोजनाको पुनः मूल्याङ्कन गरिएकोमा त्यसअघि छुटाइएको बजेट अपुग हुने भएपछि अमेरिकी संसदले थप 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपियाँ अनुदान थप्ने प्रस्ताव पारित गरेको थियो भने 5 वर्षमा निर्माण सम्पन्न हुनैपर्ने, नभए अमेरिकी अनुदान फिर्ता जाने प्रक्रियाको एमसीए परियोजना गत वर्षको 13 भदौ 2080बाट कार्यान्वयनमा आएको थियो। परियोजना कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फोर्स गएको मितिदेखि काउन्ट डाउन सुरु हुन्छ र 5 वर्षको अवधिमा खर्च नभई रकम अमेरिकाले फिर्ता लैजान्छ। त्यसअनुसार अब 3 अर्ब 6 महिना त्यसअनुसार अब 3 वर्ष 6 महिना 9 दिनभित्र परियोजना सम्पन्न भइसक्नुपर्छ। अहिले स्थगित भए पनि परियोजना पुनः सुरु हुने सम्भावना उच्च रहेको उच्च राजनीतिक तथा प्रशासनिक स्रोतहरू बताउँछन्। एमसीएको 55 करोड अनुदान प्रतिबद्धता मध्ये सन् 2023 र 24मा गरेर 47 करोड 13 लाख डलर करिब 66 अर्ब रुपियाँको दायित्व सिर्जना भइसकेको अमेरिकाको फोरेन असिस्टेन्स डट जेबीले जनाएको छ। अर्कातिर एमसीए नेपालले यो परियोजनामा नेपाल सरकारको पनि योगदान रहेकोले यसलाई निरन्तरता दिनुपर्ने भनेर अनुरोध पत्र पठाएको पनि स्रोतले जनाएको छ। यो कम्प्याक्ट दुवै देशको संसदले पारित गरेकोले सन्धि नै रहेको र त्यसलाई बीचमा स्थगित गर्न नमिल्ने भन्दै एमसिए नेपालले यसअघि नै जस्टिफिकेसन पठाइसकेको छ। ट्रम्पले जितेपछि थालिएको थियो 6.75 अर्ब अनुदान। राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि गत 19 पुसमा एमसिएले नेपालमा दिने अनुदान 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 65-85 करोड रुपियाँले बढाउने निर्णय गरेको अमेरिकी संसदले गरेको थियो। एमसिएले 5 करोड डलर अनुदान बढाएपछि यस अन्तर्गतका परियोजना कार्यान्वयनमा कुल 74 करोड 70 लाख रुपियाँ अमेरिकी डलर करिब 1 खर्ब 2 अर्ब रुपियाँ पुगेको छ। अमेरिकी सहयोग नियोग एमसिसीको अनुदानमा प्रसारण लाइन र सडक पूर्वाधार बनाउने गरी 19 भदौ 2074मा नेपाल सरकार र एमसिसी बीच सम्झौता कम्प्याक्टमा हस्ताक्षर भएको हो। त्यसबेला एमसिसीले नेपाललाई 50 करोड डलर अनुदान उपलब्ध गराउने विषय उल्लेख छ, तर यो सम्झौता कार्यान्वयन गर्ने विषयमा नेपालमा लामो समयसम्म राजनीतिक तहमा विवाद भएपछि कम्प्याक्टलाई नेपालको संसदले अनुमोदन गर्न 4.5 वर्षभन्दा बढी समय लाग्यो। 15 फागुन 2078मा मात्रै नेपालले संसदबाट व्यापक घोषणासहित एमसिसी कम्प्याक्ट व्याख्यात्मक घोषणासहित एमसिसी कम्प्याक्ट अनुदान अनुमोदन गर्यो र सम्झौता भएको 6 वर्षपछि 13 भदौ 2080मा एमसिसी परियोजना कार्यान्वयनमा गएको छ। एमसिए नेपालले 28 नोभेम्बर 2022मा ट्रान्समिसन लाइनको ठेक्का प्रक्रिया सुरु गरेको थियो, तर सबैभन्दा सस्तो बोलपत्र प्रस्ताव नै लागत अनुमानभन्दा 60% महँगो भएपछि एमसिए नेपालले ठेक्का प्रक्रिया रद्द गरेर दोस्रो पटक पुनः बोलपत्र आह्वान गरेको हो। तर एमसिए सम्झौता र कार्यान्वयन सुरु इन्ट्री इन्टु फोर्स बीच 6 वर्षको समयमा विश्व परिस्थितिमा निकै ठूलो अवरोध भएकोले परियोजना लागत बढ्न सक्ने नेपाल सरकार, एमसिए नेपाल र एमसिसीले स्वीकार गरेको अवस्थामा अनुदान थप गर्नुको एमसिसी कङ्ग्रेसमा बुझाएको सूचनामा उल्लेख छ। एमसिसीले प्रसारण लाइनको पुरानो ठेक्का रद्द गरेपछि डिजाइन परिवर्तन तथा लागत घटाउने अन्य उपाय अपनाएर नयाँ बोलपत्र आह्वान गरेको छ। यसपटक आह्वान भएको बोलपत्र पनि लागतकै कारण पुनः रद्द गर्नु नपरोस् र एमसिए नेपालले समयमै ठेक्का सम्झौता गरी थप विलम्ब बिना परियोजना कार्यान्वयन अगाडि बढाउन सकोस् भनेर अनुदान बढाइएको एमसीले जनाएको हामीलाई जानकारी प्राप्त भएको छ। डोनाल्ड ट्रम्पले जिते सँगसँगै एमसिसी रोकिएको छ। यो पूर्ण अवधिभरि नरोकियोस्, 3 महिनापछि वा त्योभन्दा छिटो नै लागोस् हामी चाहन्छौँ।